arjunbesthoneybee.com YouTube च्यानलमा सबैलाई हार्दिक स्वागत छ। एकमुष्टमा हामीहरू यो देशभरिका मौरीहरूको चाहिँ मौरी पालनहरूको चाहिँ एकमुष्ट अभिवादन छ। जय मौरी। अर्जुन बेस्ट हनीबीको हाम्रो यो टिम, हाम्रो यो परिवार आज हाम्रो दशौं यो चाहिँ लटको अथवा दशौं सेसनको हाम्रो चाहिँ भनौँ न यो अहिलेसम्मको चाहिँ हामीले जुन चाहिँ यो वर्षमा हामीले चाहिँ सञ्चालन गरेको मौरी ट्रेनिङको दशौं लटको ग्रुपहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट सबैलाई हार्दिक स्वागत छ। र हामी यसरी फिल्डमै आज टोटली हामी मौरीको एपियरी भएको जहाँ छ त्यही ठाउँमा त्यही फिल्डबाट यहाँहरूसँग बोलिरहेछौँ, यहाँहरूसँग चाहिँ प्रत्यक्ष आइरहेछौँ। मलाई लाग्छ तपाईँहरूले पनि यसै गरी अर्का अरू अरू बाँकी लटहरूमा पनि तपाईँहरू जोडिने हुनेछ। सबैलाई फेरि पनि देश विदेशबाट जहाँ हुनुहुन्छ सबैले एकचोटि छातीमा हात राखेर भनौँ, यो देश, यो राज्य, यो हाम्रो प्रकृति, यो सारा हाम्रो चाहिँ वनस्पति, हाम्रो चाहिँ यो सम्भावनालाई एकमुष्ट रूपमा हामी नेपालमै बसेर केही गर्न सक्छौँ र त्यसको लागि चाहिँ आफ्नो ठाउँबाट प्रकृति बचाउने, मौरी संरक्षण गर्ने लगायतका विषयमा चाहिँ तपाईँ हाम्रो चाहिँ सहकार्य हुनेछ। त्यसैको लागि आउनुहोस्, हातीमालो गरौँ। एउटा नेचुरल मोमेन्ट हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यति बेला हामी करिब करिब दिउँसो चाहिँ 2 बज्न थालेको छ, 1:45 हुँदैछ। यहाँ आकाशमा चाहिँ एउटा हावाहुरी बादलसहित चाहिँ अब पानी पर्ने सम्भावना देखिएको छ। र यति बेला मौरीहरू जुन चरणमा गइरहेको थिए, ती चरणमा गएका मौरीहरू हावाहुरी लाग्छ भनेर, पानी पर्छ भनेर कसरी चाहिँ यिनीहरू एकदमै अहिले हामी यो एपियरीमा आउँदाखेरि मौरीहरूको पुरा चाहिँ यो भागेर जाँदाखेरि मौरी जसरी आउँथे त्यसै गरेर चाहिँ अहिले ब्याग भएका छन्। यहाँ हामीले चाहिँ प्रत्येक धारमा गोलामा देख्न सक्छौँ, त्यो गोलाको अगाडि यिनीहरूको मुभमेन्ट, यिनीहरूको चाहिँ चाल, यिनीहरू चाहिँ दौडेर आइरहन्। किनभने यस्तो सङ्केत गर्छन्, बाहिर माथि हावा चलेको थियो, बादल हुँदै थियो, एक खालको चाहिँ गड्याङ गुडुङ चाहिँ आवाज सुनिएको थियो। त्यो देखेर मौरीहरू चाहिँ यसरी चाहिँ फर्किए आफ्ना गोलामा। हेर्नुहोस् त, अहिले चाहिँ भिड उनीहरू चाहिँ भित्र पस्नलाई बाहिर निस्किने मौरीहरू छैनन् अहिले, यति बेला आउने मात्रै मौरीहरू छन्। भनेपछि यो मौरीले पनि यस्तो राम्रो चाहिँ सङ्केत दिँदो रहेछ। मौरीको हावाहुरी अथवा बादल हुँदाखेरि अथवा बाहिर चाहिँ यो फरक उनीहरूलाई प्रतिकूल मौसम हुँदाखेरि मौरीले आफ्नो गतिहरू हेर्नु त, हामीले चाहिँ यहाँ छेक्न मौरी चाहिँ छेकिरहेछ यस्तो जस्तो लाग्छ। यति धेरै यिनीहरूको मुभमेन्ट चल्छ, यति धेरै यिनीहरूले चाहिँ फर्केर चाहिँ अब घरमा आउनुपर्छ भन्ने सङ्केत पाउँछन्। अहिले बाहिर चरणमा गएका थिए धेरै मौरीहरू, झन्डै अलमोस्ट चाहिँ 90% मौरीहरू चाहिँ चरणमा हुन्छन्। र ती मौरीहरू जुन चाहिँ बच्चा बाहेक अरू जुन चाहिँ चरणमा काममा गएका कर्मीहरू, वर्कर हुन्छन्, तिनीहरू चाहिँ रिटर्न टु होम कसरी फर्किरहेको हुन्छन् हामी यहाँ देख्न सक्छौँ। यसले गर्दाखेरि हामीलाई देख्न सक्छौँ, यहाँ त भिडभाड छ यो भइरहेको। यिनीहरूको चाहिँ चाल हेऱ्यौँ भने हामी के थाहा पाउँछौँ भने जम्मै मौरीहरू फर्कियो, अब आफ्नै चाहिँ एपियरीमा यसरी चाहिँ रिटर्न भयो। यहाँनिर देख्न सक्छौँ प्रत्येक प्रत्येक गोलामा हुँदा हुँदै उनीहरू चाहिँ भिडभाड, एउटा पनि मौरी चाहिँ गएको देखिँदैन। यिनीहरूले एउटा सङ्केत गरिसकेका छन्। हेर्नुहोस् है, जति पनि यिनीहरू यहाँ आइरहन् त्यो चाहिँ जम्मै बाहिरबाट आएका मौरीहरू हुन्। यहाँ छेकियो, तपाईँ उठ्नु त, त्यहाँ पनि छेकियो, अलिक पछि नै जानुहोस्। ल हेर्नुहोस्, यो कति कति चाहिँ यसमा यिनीहरू चाहिँ मुभमेन्टमा आइरहन्। हो, यिनै हामीले चाहिँ देखेपछि के थाहा हुन्छ, मौरी पनि एउटा वन वातावरण अथवा प्रकृति अथवा चाहिँ भएको क्लाइमेट चेन्जसँग अथवा चाहिँ मौसम परिवर्तनसँग यिनीहरूले चाहिँ प्रत्यक्ष यिनीहरूको चाहिँ सम्बन्ध रहन्छ। र त्यसले चाहिँ उनीहरूलाई के गर्छ भने आफू प्रतिकूल मौसममा पनि कसरी बाँच्ने भन्ने कुरा सिक्छ। सर्भाइभल अफ the fittest, होइन, सर्भाइभ कसरी गर्ने हो। बाहिर चाहिँ आपतकालीन भयो, हावाहुरी चल्यो, पानी पर्न लाग्यो, अब बादल भइरहेछ, गडाङगुडुङ गरिरहेछ, पक्कै पनि यिनीहरू बाहिर मर्न सक्छन्, बाहिर तिनीहरू गएर चाहिँ निस्किन आउनलाई चाहिँ यिनीलाई गाह्रो हुनसक्छ। त्यो अवस्थामा यिनीहरू के गर्छन् भने आफू पनि जोगिन, आफ्नो पनि बाँच्नको लागि, आफ्नो चाहिँ सन्तानलाई चाहिँ निरन्तरता दिनको लागि पनि यिनीहरू यति होसियार हुन्छन्। भनेपछि मौरीमा यति धेरै कम्युनिकेसन छ, यति धेरै यिनीहरूमा सेन्स छ, यिनीहरूमा यति धेरै चाहिँ एउटा के भन्छ सञ्चार छ।
जुन संसारले एउटाले अर्कालाई चाहिँ कम्युनिकेट गरिरहेछन् भने आफै आफैमा पनि कसरी सस्टेन गर्ने भन्ने कुराहरू यिनीहरू सस्टेन के भन्छ, यो आफूले एक्सन त्यो अनुसारको काम गर्न चाहिँ उनीहरू तयार हुन्छन्। हो, यसै गरी हामीले देखिरहेछौँ हाम्रा चाहिँ मौरीका गतिविधिहरू। आनन्द आउँछ, यिनीहरूले नै हामीलाई सिकाउँछन्। हामी हावाहुरी लाग्यो भने हामी चाहिँ वन जङ्गल जाँदैनौँ नि, हामी बाहिर गएर चाहिँ हावाहुरी आयो भने हामी चाहिँ कति हुन्छ घरमा सुरक्षित ठाउँमा आउन चाहिँ तयार हुन्छौँ। त्यस्तै मौरी पनि सुरक्षित ठाउँमा आउन चाहन्छन्। अहिले चाहिँ तपाईँहरूलाई यो सङ्केत हामी दिँदै गर्छौँ। भनेपछि प्रतिकूल मौसममा पनि मौरीले कसरी चाहिँ आफूले सुरक्षित हुन्छ भन्ने कुरा यो अहिलेको गतिविधिले हामीलाई पाठ सिकाउँछ। यसै गरी चाहिँ तपाईँहरू पनि अर्को अर्को चाहिँ तपाईँहरूको यस्तै अर्का लटहरूमा तपाईँहरू पनि जोडिनुहोस्। यति भन्दै तपाईँहरूसँग चाहिँ जुन सहकार्य, जुन माया ममता छ अझै पनि निरन्तरता रहोस् भन्ने शुभकामना राख्छौँ। र सबै साथीहरूले आफ्नो तर्फबाट फेरि एकमुष्टमा फेरि हामी भन्छौँ, arjunbesthoneybees.com, जय मौरी।